It's Coffee Talk. नमस्कार, न्यू नेपाल अनलाइन टेलिभिजनको प्रस्तुति कफी टक प्रोग्राम लिएर उपस्थित भइसकेको छु म अर्जुन। सदा चाहिँ विभिन्न अतिथिहरूको साथमा उपस्थित हुने क्रममा आज पनि म एक विशेष अतिथिको साथमा उपस्थित भइसकेको छु। हजुर, आजको कफी टकको बसाइमा हामीसँग हुनुहुन्छ पछिल्लो समयका चर्चित अनि व्यस्त गायक तथा संगीतकार दिनेश न्यौपानेजी। हजुर, आउनुहोस् उहाँलाई यस कफी टक प्रोग्राममा स्वागत गरौँ। स्वागत छ दिनेश यहाँलाई।
धन्यवाद यहाँलाई पनि र न्यू नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
एकदमै इनर्जेटिक देखिनु भएको छ है। पछिल्लो समयमा कामको व्यस्तताले गर्दा पनि होला, कामको व्यस्तता सँगसँगै यता दामको पनि व्यस्त भएर होला है, अलि पहिलाको भन्दा अलिक इनर्जेटिक देखिनु भएको छ।
दाम त त्यस्तै हो, म्युजिक फिल्डमा दाम भनेको त अब त्यस्तै हुन्छ होइन, जे होस् काम गर्न पाइराखेको हुन्छ, त्यसलाई त्यो हिसाबले पनि अलिकति त्यस्तो देखेको होला।
पछिल्लो समयमा हामीले देखिरहेछौँ पहिलेको तुलनामा धेरै व्यस्तता बढिरहेको छ तपाईँको।
त्यो चाहिँ हो, किनकि पहिला अब अलिकति न्यू थियो भने अलिकति त्यो म्युजिक फिल्डमा भिज्दै गइयो, त्यसमा अब डुब्दै गइयो र चिनजान सर्कल बढ्दै गयो होइन। त्यो हिसाबले पनि अहिले चाहिँ अलिकति पहिलाको तुलनामा अहिले चाहिँ अलिकति व्यस्त नै छु।
यस कामहरू बजारमा बिक्दै गयो भन्नुपर्छ त्यसो भए है।
अवश्य।
हजुरको जन्म कुन ठाउँमा भयो?
मेरो सर्लाही जिल्ला।
सर्लाही जिल्ला।
हजुर।
काठमाडौँ प्रवेश गर्नुभयो कति भयो?
म काठमाडौँ प्रवेश गरेको 6 वर्ष भयो।
6 वर्षमा यति धेरै प्रगति गरिसक्नु भएको छ।
खासै त होइन,
गायनदेखि लिएर सङ्गीत अनि एरेन्ज पनि आफै गर्नुहुन्छ पछिल्लो समयमा है।
एरेन्ज पनि गर्छु। गर्छु गर्छु गर्छु।
के थियो बाल्यकाल कस्तो बित्यो? सर्लाहीकोमा जन्मिनु भएको तपाईँ, पढाइ लेभलदेखि लिएर त उतै बिताउनु भयो।
बाल्यकाल मेरो सामान्य रूपमै बित्यो, जसरी अरूको बित्छ होइन त्यसरी पनि सामान्य रूपमै बित्यो। अब घरमा पढ्ने खेल्ने त्यही त हो, घरको कामहरू गर्ने यस्तैमै बित्यो। त्यसपछि रमाइलो भयो भन्नु पऱ्यो। मेरो बाल्यकाल चाहिँ राम्रै बित्यो, राम्रोसँग बित्यो। र पछि चाहिँ म अलिकति टिनेजर भएपछि म बाहिर निस्केको थिएँ।
टिनेज उमेर लागिसके पछाडि गाउँबाट बाहिर निस्किनु भयो है।
म बाहिर निस्केको हजुर।
के त्यो बच्चादेखि नै गायन क्षेत्रमा लाग्छु भन्ने सोच थियो कि पछि आएर सोच चेन्ज भयो? I mean हुन्छ नि, के छ त्यसमा चाहिँ?
मेरो यो गायन क्षेत्रमा लाग्छु भने टर्निङ पोइन्ट चाहिँ अब अलिकति पछि नै भएको हो होइन। सानोमा चाहिँ गायक अथवा सङ्गीत क्षेत्रमा लाग्छु भनेर सोचेको थिएन, तर कस्तो हुन्छ भने सङ्गीतप्रति रुचि, गीत सङ्गीतप्रति रुचि, अनि तर आफूलाई गाउन मन लाग्ने अथवा मलाई स्कुलमा पनि अब गाउन लगाउने, गाउँथेँ, स्टेजहरूमा गाउँथेँ। त्यति बेला त यस्तो भयो यो सङ्गीत फिल्डमा लाग्छु, यो गर्छु त्यो गर्छु सोच थिएन। तर अलि जब पछि म बाहिर निस्केँ त्यसपछि चाहिँ बल्ल अनि अब चाहिँ म लाग्नुपर्छ सङ्गीत क्षेत्रमा भन्ने कुरा भयो।
जब गाउँबाट निस्किनु भयो टिनेज उमेर पार गर्दै लाग्दै गर्दा, त्यसपछि सङ्गीत क्षेत्रलाई बुझ्दै बुझ्दै अगाडि बढ्नुभयो।
हजुर
त्यसपछि त्यो उमेर टिनेज पछाडि चाहिँ, हुन त अहिले पनि टिनेजै हुनुहुन्छ, कति पार गर्नु भएको छ र होइन। यस गाउँबाट बाहिर निस्किसके पछाडि चाहिँ सङ्गीतको माहौललाई बुझेर यो क्षेत्रतिर प्रवेश गर्नुभयो भनौँ।
हजुर हजुर, एकदम सही कुरा यो एकदम।
कतिको पार्टिसिपेट गर्नुहुन्थ्यो स्कुल लेभलमा प्रोग्राम्सहरू हुन्छ नि, स्टेजमा गाउन कतिको पार्टिसिपेट गर्ने गर्नुहुन्थ्यो?
खासमा कुरा के भन्दाखेरि मेरो स्कुलमा चाहिँ खासै त्यो म्युजिकको त्यति बेला चाहिँ म्युजिकको प्रोग्रामहरू अलिक कमै हुन्थ्यो कि मेरो गाउँमा चाहिँ। अनि जति बेला हुन्थ्यो अलिअलि एक दुईवटा प्रोग्रामहरूमा चाहिँ फाटाफुट्टा म पार्टिसिपेट गर्थेँ। तर त्यस्तो धेरै चाहिँ हुन्छ नि अब अरूको जस्तो अब सङ्गीतमा लाग्छु भनेर जस्तोको चाहिँ अरूको जस्तो चाहिँ पुरै पार्टिसिपेट गरे गरे गर्ने त्यस्तो चाहिँ मैले गर्न पाइनँ पनि र त्यस्तो मौका पनि आएन होइन। कहिलेकाहीँ हुन्थ्यो, कहिलेकाहीँ म जेस गर्थेँ।
के छ परिवारबाट सपोर्ट कतिको मिलिरहेको छ? अहिलेको अवस्था हेर्दाखेरि त म जहाँसम्म बुझ्न सक्छु हामीले हेर्दै पनि सपोर्ट बिना त यहाँ यो लेभलसम्म अहिले सङ्गीतमा र गायनमा व्यस्त बन्नको लागि परिवारको सपोर्ट त पक्कै पनि नमिलिकन गाह्रो छ।
हो होइन, यस्तो हो मेरो कस्तो भने मेरो अलिकति अर्कै फरक छ मेरो चाहिँ। सुरुमा चाहिँ मलाई मेरो फ्यामिलीबाट गाउँछ, सङ्गीतमा रुचि छ उहाँलाई थाहा थियो।
तर पनि अब घरको स्थिति हेर्दाखेरि चाहिँ अलिकति बाहिरै गइदिए हुन्थ्यो। अहिलेको नेपाली परिवेशमा जुन छ नि, बाहिर जाने पैसा कमाउने जुन छ नि, त्यो परिवेश हेर्दाखेरि चाहिँ उहाँले पनि त्यसलाई फलो गरेको देखिन्छ होइन। उहाँले मलाई पनि त्यस्तो भन्नु, त्यो सजेसन गर्नुहुन्थ्यो, बाहिर जा, यसो अलिअलि दुई चार पैसा कमा भनेर भन्नुहुन्थ्यो। तर मैले उहाँहरूको कुरालाई पहिला सुनिनँ र आफ्नो आफ्नो तरिकाले आफूलाई सङ्गीत क्षेत्रमा ढाल्दै गएँ, त्यसमा डुब्दै गएँ होइन। र अहिले चाहिँ मेरो फ्यामिलीबाट टोटल मलाई सपोर्ट छ। उहाँहरूले बुझ्नुभयो कि मैले जे जुन जुन पाइला मैले अगाडि बढाएको थिएँ त्यो चाहिँ सही रहेछ भनेर उहाँले अहिले बुझ्नुभयो। उहाँहरूले
अहिले त प्रगति पनि देखियो नि त है।
अलिअलि अब उहाँहरूले त्यो देख्नुभएको छ।
पहिले सुरुवातीमा हजुर आफैले पनि त्यति नबुझेको फिल्ड, अनि परिवारले त झन् बुझ्ने टाढाको कुरा यो।
हो हो
अहिले तपाईँ पनि परिपक्व हुँदै जानुभयो यो फिल्डमा, साङ्गीतिक क्षेत्रमा, अनि पहिलेको तुलनामा अहिले धेरै व्यस्त पनि हुनुहुन्छ अनि त्यो अनुसारको प्रतिफल पनि पाउनु भएको छ नि त।
हो, एकदम सही सही, एकदमै। मलाई यो जुन सरस्वतीको एउटा कृपा भन्नु पऱ्यो होइन, म्युजिक फिल्डबाट मैले जे सोचेको थिएँ त्यो मैले पाइरहेको छु अहिलेसम्म चाहिँ।
धेरै गायक गायिकाहरू हुनुहुन्छ, एकदमै कम्पिटेटिभ फिल्ड है। सिकेर आउने भन्दा नसिकिकन आउने अझ बढी हुनुहुन्छ। के छ आफू चाहिँ हजुर आफूले यो युनिभर्सिटीमा भनौँ साङ्गीतिक क्षेत्रमा लाग्नु अगाडि कतै हुन्छ नि क्लास लिनुभयो कि नै?
मैले अघि पनि भने म टिनेजमा बाहिर निस्केको थिएँ भनेर। म टिनेजमै म लगभग 16-17 वर्षको उमेरमै म भारतको हुन्छ नि इन्डियाको कलकत्ता भन्ने ठाउँ पुगेको थिएँ र त्यहाँ चाहिँ मैले 2 वर्ष जति भोकलको क्लास लिएँ होइन।
हजुर
सङ्गीतको औपचारिक क्लास लिएको भने चाहिँ त्यहाँदेखि हो। र त्यसपछि म पोखरा पनि बसेँ 1-1.5 वर्ष, त्यहाँ पनि मैले लिएँ र काठमाडौँ आएँ। त्यसपछि काठमाडौँ आएपछि मैले लगभग 5th year जति मैले कम्प्लिट गरेँ भोकल क्लासको लागि चाहिँ होइन। र अहिले देखिरहेको छु अब नसिकेका हाम्रा केही कलाकार, धेरै कलाकारहरू हुनुहुन्छ, नसिकेका पनि हुनुहुन्छ, सिकेका पनि हुनुहुन्छ होइन। मेरो नजरमा चाहिँ के भन्छु, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ म्युजिकको नलेज लिनै पर्छ क्या।
हजुर, त्यो त अभियसली पनि नलेज बिना अगाडि बढ्न पनि गाह्रो छ है।
हो, आफूलाई त्यो फिल्डमा अलि लामो समयसम्म टिकाउनको लागि चाहिँ अलिकति नलेज त लिनै पर्छ, जे भए पनि
अरूसँग कम्पिटेटिभ बनेर कम्पिटिसन गर्दै अगाडि बढ्नको लागि पनि त्यो नलेज त आवश्यक पऱ्यो नि त है।
चाहिन्छ। हो,
2 वर्षको इन्डिया बसाई सङ्गीत सिक्नको लागि होइन, सिक्नकै लागि भनेर जानुभएको थियो कि?
म खासमा 2 वर्ष मात्र बसिनँ, म लगभग 4-5 वर्ष नै बसेँ त्यहाँ होइन। सिक्ने सङ्गीत सिक्छु नै भनेर गएको चाहिँ होइन, तर त्यहाँ त्यस्तो माहौल जुर्यो मलाई क्या। त्यो अब भगवान्को कृपा भन्नु पऱ्यो त्यसलाई होइन। मलाई त्यस्तो माहौल जुर्यो कि मैले सङ्गीत सिक्न पाएँ त्यहाँ।
हजुर,
एकजना राम्रो गुरु मैले पाएँ होइन। उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। मेरो आदरणीय गुरु हुनुहुन्छ, म नाम पनि लिन चाहन्छु, अरविन्द नस्करज्यू। उहाँले मलाई पहिलोपटक सङ्गीतको औपचारिक शिक्षा दिनुभयो, त्यो मलाई मिल्यो अवसर। म त्यसको लागि उहाँहरूसँग र भगवान्सँग एकदम धन्य छु।
2 वर्षको सङ्गीतको अध्ययन इन्डियामा हुँदै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि उताको कुनै गीत गुनगुनाउने अवसर चाहिँ पाउनुभयो कि पाउनु भएन?
उताको खासमा भन्यो भने हामी चाहिँ नेपालीहरूको लागि उताको त्यो जुन बेङ्गली एउटा टोन छ त्यो चाहिँ हामीलाई अलिकति गाउन गाह्रो हुन्छ होइन। त्यो हिसाबले पनि पाइँदैन, अहिले पाएको छैन। तर पनि म त्यहाँ बस्दाखेरि पनि 2-4 वटा प्रोग्राममा चाहिँ मैले पार्टिसिपेट गरेको छु बेङ्गली कम्पिटिसनहरूमै, त्यहाँ गीत गाउने कम्पिटिसनहरूमै मलाई गुरुले लिएर जानुभएको थियो, मैले गरेको छु त्यहाँ पनि।
ओके, तपाईँको साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दा, नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाको सपोर्टिभ मान्छे हुन्छ नि, जस्तो नेपाली इन्डियामा तपाईँको एकजना सेपरेट गुरुसँग सिक्नु भएको थियो, यता नेपाल आइसके पछाडि नेपालमा कसको माध्यमबाट चाहिँ सङ्गीत क्षेत्रमा प्रवेश गर्नुहुन्छ?
हजुर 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 हजुर।
एक न एकजनाको सपोर्ट हुन्छ भन्ने सुनिन्छ यो क्षेत्रमा। तपाईँलाई यो क्षेत्रमा प्रवेश गर्नको लागि सल्लाह सुझाव दिने, साथ दिने व्यक्तिको नाम सम्झिँदाखेरि कसलाई सम्झिनुहुन्छ?
म यतिखेर चाहिँ मलाई यो नेपाली सङ्गीत क्षेत्रमा छिर्नका लागि चाहिँ र धेरै सपोर्ट गरिदिनु भएको थियो। मेरो आदरणीय गुरु हुनुहुन्छ शिवराज पौडेलजी हुनुहुन्छ है, उहाँलाई म सम्झिन चाहन्छु। हुन त म यो म्युजिक फिल्डमा लाग्छु भनेर चाहिँ म आफै आफ्नो तरिकाले आफै आएको हो, किनकि म केही गर्न सक्छु भन्ने मलाई एउटा विश्वास थियो र छ पनि। तर पनि त्यो बाहेक पनि मलाई सङ्गीत क्षेत्रमा लाग्नका लागि र सिकाउनका लागि सिकाउनु भयो मेरो गुरुले होइन, उहाँलाई म सम्झिन चाहन्छु, उहाँको धेरै सपोर्ट छ।
ओके, उहाँको सपोर्टले चाहिँ अहिले यो लेभलसम्म आइपुग्नलाई तपाईँलाई साथ मिलेको छ है, उहाँको सपोर्टले गर्दाखेरि।
एकदम एकदम एकदम।
पहिलो गीत सुनौँ न हामी, जुन तपाईँको नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दा तपाईँले जुन गीत गाउनुभएको थियो, सुरुवातका गीत कस्तो थियो? स्ट्रगल त अब धेरै नै गर्नु पर्यो, त्यो बेलाको स्ट्रगल फेज त भन्नै नपर्ने कुरा, धेरै नै स्ट्रगल गर्नु पर्थ्यो है।
छ छ छ हजुर।
कतिको धेरै ठक्करहरू खानुभयो, कतिका हन्डरहरू खेप्नु पर्यो हुन्छ नि यो क्षेत्रमा प्रवेश गर्नको लागि चाहिँ?
मेरो चाहिँ कस्तो भन्दाखेरि म पहिलेदेखि नै अब हुन्छ नि, मेरो जबदेखि म घरबाट बाहिर निस्केँ तबदेखि नै म आफै काम गर्ने, आफै आफ्नो लागि आफै हुन्छ नि सर्भाइभ गर्ने त्यो हिसाबको मान्छे हो। आफैले यहाँसम्म जति पनि गरेँ त्यो आफ्नो तरिकाले म आफैले यहाँसम्म आइसकेको छु होइन। र त्यो हिसाबले म काम गर्थेँ पहिला, काम गरेको हिसाबले चाहिँ मलाई खासै गाह्रो त भएन। तर पनि म्युजिक फिल्डमा चाहिँ जम्नको लागि चाहिँ अलिकति अब मान्छेको चिनजान नभएको, सर्कल नभएको, त्यति बेला चाहिँ अलिकति अब त्यो घुम्ने, कहिले कता जाने, कहिले कता जाने, कहिले कोसँग भेट्ने त्यो हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो।
त्यो चाहिँ हुन्थ्यो है। अघि कुरा गर्दा गर्दा ठ्याक्क छुटिहाल्यो हाम्रो पहिलो सङ्गीत, पहिलो स्वर, जुन गीतमा पहिलोपटक स्वर भर्नु भएको थियो त्यो गीत हामी पनि सुनौँ अनि दर्शकलाई पनि सुनाउँ न त है।
ओके हुन्छ। मेरो पहिलो रेकर्डेड गीत चाहिँ मेरो आफ्नै शब्द अनि सङ्गीतमा एउटा गीत थियो, जसलाई चाहिँ हाम्रो रूपम गुरुङज्यूले एरेन्ज गर्नुभएको थियो। यो गीत लगभग 2068 सालतिर रेकर्ड भएको थियो, जुन बेला म काठमाडौँ छिरेको थिएँ भर्खरै, त्यति बेलाको गीत हो।
68मा।
म अलिकति यस स्थायी मात्रै सुनाउन चाहन्छु यहाँहरूलाई।
हुन्छ।
जुन आएनन् किन मेरो घरमा, मेरो घरमा, जुन आएनन् किन मेरो घरमा, मेरो घरमा, ओ लजाउँदै गरे मिठो मुस्कान छ रे, सोच्ता रे सोच्ता रे सोच्ता रे, जुन आएनन् किन मेरो घरमा, मेरो घरमा। Thank you.
जुन किन आएनन् मेरो घरमा, निकै नै मिठो शब्द। शब्द कसको थियो?
शब्द सङ्गीत मेरो आफ्नै हो, आफ्नै हो,
आफ्नै शब्द सङ्गीत भनेपछि सुरुवातका दिनदेखि अहिलेसम्म नै शब्द आफैले आफ्नो गीतको शब्दहरू प्राय आफैले नै कोर्ने गर्नुहुन्छ है।
प्रायः आफैले कोरेको छु अहिलेसम्म चाहिँ।
शब्द सङ्गीत आफ्नै, एरेन्ज त पछि आएर सिक्नुभयो है।
हो,
क्लासिकलतिर ढल्किएको हो गीत?
म क्लासिकलकै विद्यार्थी भएको होला पनि, त्यो कारणले पनि हो।
त्यस्तै जस्तै लाग्यो। क्लासिकल सिक्नु भएकोले क्लासिकल फ्लेभरको मिठो टोन हुन्छ नि, निकै नै मिठो आवाज पनि।
हजुर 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 हजुर।
अझ अहिले त्यो पहिलो गानालाई अहिलेको निखारिएको आवाजले गाउँदाखेरि त झनै मिठो सुनिने है।
अब यो त दर्शक श्रोताहरूको हातमा छ, उहाँहरूलाई कतिको मिठो लाग्छ मेरो आवाज, मेरो स्वर है, यो त उहाँहरूमा भर पर्ने कुरा हो।
मिठो आवाजको धनी हुनुहुन्छ। कतिवटा गीत अहिलेसम्ममा सङ्गीत अनि आफूले स्वर भरेका गीतहरू कतिवटा उपहार दिनुभयो दर्शकहरूलाई चाहिँ?
अहिलेसम्म मैले चाहिँ रेकर्डेड गीतहरूमा चाहिँ 1.5 दर्जनभन्दा बढी गीतहरू मैले आवाज दिइसकेको छु र कति गीतहरू युट्युबमा पनि छन् है, र कति गीतहरू अब भिडियो नबनेको अथवा बनाउन बन्ने क्रममा पनि छन्। लगभग 1.5 दर्जनभन्दा बढी छ।
1.5 दर्जन गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ अनि सङ्गीत पनि 1.5 दर्जनै भनौँ अझ
हजुर। सङ्गीत त्यस्तै त्यस्तै
है। सङ्गीत त अझ 1.5 दर्जनभन्दा अझ बढी नै पुग्यो होला, किनकि अरूले गाउने गीतमा पनि सङ्गीत दिनुहुन्छ है।
सङ्गीत त अब कति हो हो हो
आफूले गाएकै 1.5 दर्जन पुग्यो भनेपछि अरूले गाएका गीतहरूमा पनि सङ्गीत दिनुभएको छ, 2 दर्जनभन्दा बढी त सङ्गीतै दिइसक्नुभयो भनेपछि है।
हजुर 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 एकदम भइसक्यो भइसक्यो भइसक्यो।
1.5 दर्जन गीत गाइसक्दाखेरि दिनेश न्यौपाने एउटा राम्रो सिङ्गर हो भनेर चिनाउने गीतलाई रोज्नु पर्दाखेरि त्यो 1.5 दर्जन गीतमध्ये हुन त आफ्नो सृजना सबैलाई उत्तिकै राम्रो लाग्छ सबै होइन, तैपनि त्यो 1.5 दर्जन गीतमध्येमा एउटा गीतले चाहिँ मलाई दिनेश न्यौपाने हो भनेर अलिकति क्लिक गरायो है भन्ने खालको गीत सम्झिन भनौँ छान्न पऱ्यो भने कुन गीतलाई छान्नुहुन्छ?
हो। मलाई चाहिँ दिनेश न्यौपाने भनेर चिनाउन लागि चाहिँ त्यो एउटा जुन सहयोग गरेर जुन गीत छ पिएको छैन मैले पिलाए भन्छ त्यो तिमी, यो गीतले चाहिँ मलाई अलिकति दिनेश न्यौपाने आयो है बजारमा भनेर क्लिक गराएको थियो होइन। र अर्को एउटा गीत छ छटपटी भयो यो मनलाई, त्यो गीत पनि मान्छेहरूले त्यो भिडियो त त्यसको बनेको छैन र पनि त्यो गीत चाहिँ बढी दर्शक श्रोताहरूले चाहिँ बढी मन पराएको गीतहरूमा त्यो पनि पर्छ है।
पिएकै छैन मैलेबाट दिनेश न्यौपानेलाई एज अ सिङ्गर भनेर चिनाउन सफल बनायो है।
हजुर हजुर,
त्यसपछिको छटपटी भो मलाई, यो पनि क्लासिकल फ्लेभरकै गीत जस्तो लाग्छ मलाई, मैले जहाँसम्म सुनेको गीत यो मैले है।
क्लासिकल गीत हो। हजुर हजुर,
हामी दिनेश न्यौपानेलाई चिनाउने गीत पिएकै छैन मैले, त्यसको पनि एक टुक्रा दर्शकहरूलाई पनि सुनाऊ अनि हामी पनि सुनाउँ न त।
हुन्छ। त्यो गीत चाहिँ खासमा डान्सिङ सङ हो त्यो होइन, र त्यसमा चाहिँ शब्द हाम्रो आशुतोष राईजीको छ भने सङ्गीत र एरेन्ज र मेरो स्वरमै रहेको छ त्यो गीत होइन।
हजुर।
त्यो गीत म अलिकति यहाँहरूलाई सुनाउन चाहन्छु र यहाँ दर्शक श्रोताहरूलाई जानकारी पनि गराउँ। त्यो गीतको भिडियोमा मोडलिङ गर्नुभएको छ हाम्रो स्वयं अर्जुन थापाजी, उहाँले पनि मोडलिङ गर्नुभएको छ त्यो गीतमा। र अलिकति म त्यसको एक टुक्रा सुनाउँछु है। पिएकै छैन मैले पिलाए भन्छौ तिमी, पिएकै छैन मैले पिलाए भन्छौ तिमी, प्यालामा बरफ सरे, प्यालामा बरफ सरे, बिलाए भन्छौ तिमी, बिलाए भन्छौ तिमी, पिएकै छैन मैले पिलाए भन्छौ तिमी। Thank you.
पिएकै छैन मैले पिलाए भन्छौ तिमी। एकदमै लक्की ठान्छु म आफूले आफूलाई पनि कि तपाईँको यति मिठो गीतमा मोडलिङ गर्ने अवसर पाएँ है। म आफूलाई पनि एकदमै लक्की ठान्छु क्या कि यति मिठो आवाज रहेको तपाईँको गीतमा मोडलिङ गर्नको लागि योग्य भनौँ न, योग्य सम्झिएर।
यहाँलाई पनि म यो गीत मार्फतबाट यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँले पनि मेरो गीतलाई माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो, एउटा दिनेश न्यौपाने को भनेर चिनाउनलाई सहयोग गरिदिनु भयो। त्यसको लागि म यहाँलाई पनि यहाँप्रति पनि म आभारी छु।
यो त अब सबैमा हुनुपर्ने कुरा नै हो जस्तो लाग्छ कि कलाकार र गीत गायक बिचको आपसी सहयोगी त सबैमा हुनुपर्छ नै होइन।
हुनुपर्छ, एकदम हुनुपर्छ।
निकै नै मिठो गीत जुन चाहिँ म आफैले पनि अभिनय गर्ने मौका पाएको थिएँ, खुसीको कुरा अनि एकदमै लक्की अघि नै पनि भने दिनेश न्यौपानेजीको गीतमा अभिनय गर्न पाउनु, मोडलिङ गर्न पाउनु, डान्सिङ गाना थियो, म आफ्नै मेरो करियरकै लागि पनि एकदमै लक्की गीत भन्छु म त्यो गीतलाई, किनकि राम्रो दर्शकहरूले पनि धेरै राम्रो रुचाइदिनु भएको छ।
हो, एकदम एकदम
युट्युबमा पनि धेरै राम्रो भ्युवर्स सर्टेन टाइममा हामीले नयाँ युट्युब च्यानलबाट अपलोड गरेका थियौँ र पनि एकदमै राम्रो भ्युवर्स पाइरहेको छौँ हामीले, कमेन्टहरू राम्रो पाएको छौँ।
हो, एकदम एकदम सही।
दिनेश न्यौपानेलाई हामीले पछिल्लो समयमा गायक र सङ्गीतकार सँगसँगै सङ्गीत संयोजन भनौँ एरेन्जर भनेर पनि चिन्छौँ।
हजुर, एकदम
पछिल्लो समयमा एरेन्जिङ पनि आफैले स्टार्ट गर्नुभएको छ, आफैले एरेन्ज गर्नुहुन्छ गीतहरूलाई।
गरेको छु।
सङ्गीत र गायनलाई दुवैलाई मिलाएर एकसाथ लान त लगभग लगभग उस्तै उस्तै नै थियो होला है, त्यति गाह्रो हुँदैन जस्तो लाग्छ। तर अब यो एरेन्जिङलाई पनि एक आफ्नै पाटोमा ल्याउँदाखेरि तिनवटा पाटोलाई विधालाई आफैले काम गर्दाखेरि एकदमै सहज हुन्छ,
सहज त छैन, किनकि गायन विद्या र सङ्गीत गर्ने र एरेन्ज गर्ने तिनवटा कुराहरू अलिक फरक बाटो।
फरक फरक लाग्छ।
सङ्गीत गर्नु र गायन गर्नु लगभग उस्तै उस्तै हुन्छ, तर लगभग यो एरेन्ज गर्नु भनेको चाहिँ यो चाहिँ गीतको सम्पूर्ण प्राविधिक पक्ष भयो, यो चाहिँ होइन, प्राविधिक पक्ष हो नि त। त्यो हिसाबले पनि अलिकति फरक छ। र मैले चाहिँ अब अहिलेसम्म आफूलाई गायनमा पनि र सङ्गीत गर्नेमा पनि र एरेन्ज गर्नेमा पनि चाहिँ मैले तिनवटालाई अहिले एकसाथ लिएर गइरहेको छु होइन। माया गर्नु पनि भइरहेको छ मेरो गीतलाई, मेरो गीत मेरो कामलाई यहाँ हाम्रो दर्शक श्रोताहरूले मन पनि पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। त्यो कारणले पनि म यो तिनवटै विधामा चाहिँ अगाडि बढ्न अहिलेसम्म सफल भइरहेको छु।
यो सफल भइरहनु भएको छ, साथ दिइरहेको छ, भाग्यले साथ दिइरहेको छ भनौँ अझ है।
हजुर हजुर, एकदम एकदम एकदम,
दर्शकहरूको माया पाइरहनु भएको छ, तिनटै विधामालाई एकसाथ लैजानको लागि हौसला प्रदान भइरहेको छ है।
हजुर एकदम एकदम।
पछिल्लो समयमा आएर भन्दा पनि जहाँसम्म मैले अहिले भर्खरै याद गरेँ, पिएकै छैन मैले गीत गर्ने बेलादेखि नै तपाईँले एरेन्ज गर्नुहुन्थ्यो जस्तो लाग्यो। त्यो गीत पनि आफैले एरेन्ज गर्नुभएको है?
ठ्याक्कै त्यो गीत म आफूले एरेन्ज गरेको हो र त्यो गीतभन्दा अलिकति जस्ट केही समय अगाडिदेखि मैले एरेन्ज सुरु गरेको थिएँ। त्यो गीत चाहिँ मेरो लगभग मैले एरेन्ज गर्न थाल्दाखेरिको नयाँ नयाँ एरेन्ज नै हो त्यो पनि।
काम पनि टन्नै आउँछ होला, एरेन्ज आफैले गर्ने, सङ्गीत आफैले लेख्ने गर्ने होइन, अनि अझ शब्द पनि आफूले लेख्ने गर्दाखेरि सबै प्याकेज एउटै मान्छेमा भएको मल्टी ट्यालेन्टेड भइसके पछाडि अन्त किन गइरहने, सबै कुरा दिनेश न्यौपानेकैमा हुन्छ भने अन्त किन धाइरहने भन्ने कुराहरू नि हुन्छ होला नि त।
यस्तो हो, शब्द चाहिँ मैले अहिलेसम्म चाहिँ अरूको लागि लेखेको छैन। शब्द चाहिँ मैले जति पनि लेखेँ मेरो आफ्नो लागि मात्र लेखेको छु, अरूको लागि मैले शब्द लेखेको छुइनँ र लेख्न पनि अलि सक्दिनँ होला है। मैले जति पनि आफ्नो गीतहरू गरेँ आफ्नो गीतमा मात्र शब्द मैले लेखेको छु र सङ्गीत कम्पोज गर्ने र एरेन्ज गर्ने चाहिँ लगभग अहिलेसम्म माया गर्नुभएको छ, मलाई आइरहनु भएको छ मलाई सम्झेर
हजुर, यति मिठो स्वरको धनी हुनुहुन्छ अनि म्युजिक पनि त्यति नै मिठो बनाउनुहुन्छ, कम्पोजिसन है। अनि अब एरेन्जको पाटोमा त कुरै नगरौँ, त्यति नै मिठो प्राविधिक पक्षबाट उति नै मिठो एरेन्जिङ गर्नुहुन्छ। यी सबै कुरालाई दर्शकले एकदमै धेरै माया गरिरहनु भएको छ है।
एकदम गर्नुभएको छ एकदम।
यी माया गरिरहने, तपाईँको कामलाई माया गरिरहने दर्शकहरूको भिडमा तपाईँलाई व्यक्तिगत रूपमा दिनेश न्यौपानेलाई माया गर्ने चाहिँ भेटाउनु भएको छ कि छैन?
तपाईँको प्रश्न चाहिँ अब फिमेलतिर गयो कि मेलतिर गयो अलिकति बुझ्न गाह्रो भयो।
अब यो चाहिँ यस्तो छ, तपाईँलाई पर्सनल्ली माया गर्ने भन्दाखेरि फिमेल नै बुझौँ हामी अहिलेलाई चाहिँ होइन, किनकि मिठो स्वरका धनी सिङ्गरहरूलाई अझ बढी सिङ्गरहरूको लागि चाहिँ अलिक बढी नै जेन्ट्सभन्दा पनि फिमेल माया गर्ने मान्छेहरू चाहिँ अलिक बढी हुन्छन् भन्ने सुन्नमा आएको छ होइन। तपाईँको लाइफमा चाहिँ त्यो खालको व्यक्ति भेट्नु भएको छ कि या छैन?
होइन, यस्तो हो, मलाई फेसबुक मार्फत मलाई सपोर्ट गर्ने, माया गर्ने गर्नुहुने फिमेल मेरा साथीहरू पनि हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ, उहाँहरूले मलाई मेसेज गर्नुहुन्छ, गर्नुहुन्न भनेर म भन्दिनँ, तर त्यसरी पर्सनल रूपमा चाहिँ अलि नामै लिने चाहिँ अलिकति गाह्रै पर्छ, किनकि सबैजनाले मलाई माया गर्नुहुन्छ, सबैजना मलाई माया गर्ने हुनुहुन्छ होइन। त्यस्तो पर्सनल रूपमा चाहिँ अलिकति नाम लिने चाहिँ गाह्रै हुन्छ।
भनेपछि दिनेश न्यौपाने धेरै चलाख हुनुहुन्छ है, किनकि त्यो माया गर्ने भिडमा एकजना मान्छेको मात्रै नाम लिँदाखेरि अरू माया गर्ने मान्छेहरू रिसाउलान् कि भन्ने डरले पनि होला है, सबैलाई मेन्टेन गरेर राख्नुभयो क्या अहिले चाहिँ
त्यस्तो होइन, त्यस्तो होइन, होइन, त्यस्तो होइन, जे सबैले माया गर्नुहुन्छ मलाई,
है। तर जस एकजना पर्सनल सिङ्गल, एकजना सिङ्गल पर्सनको नाम लिँदाखेरि चाहिँ भोलि म्यासेजहरू फेरि बज्न थाल्ला नि त, मेरो नाम किन नलिएको, मेरो नाम किन नलिएको भनेर है। त्यो डरले पनि हो कि सबैजनालाई इक्वली उसमा राख्नुभएको?
त्यस्तो त्यस्तो होइन, सबैले मलाई समान रूपमा माया गर्नुहुन्छ, त्यस्तो केही पनि छैन, छैन,
त्यस्तो छैन कि तपाईँको हुन्छ नि यो कुराहरू खोल्दै गर्दाखेरि चाहिँ भोलिका दिनहरूमा गाह्रो पर्ने
होइन होइन, म ढुक्क भएर भन्छु यो कुरामा चाहिँ म ढुक्क भएर भन्छु, मलाई सबैले माया गर्नुहुन्छ होइन, सबैले मलाई सपोर्ट गर्नुहुन्छ, त्यस्तो केही पनि छैन,
हो? दिनेश न्यौपानेजीलाई म अझै पनि एक चान्स दिन्छु यो नाम सम्झिनको लागि।
त्यस्तो छैन सर, त्यो छैन।
छैन है? ओके, भनेपछि दिनेश न्यौपानेजीलाई हामीले काममा मात्रै कन्सन्ट्रेट गर्नु हुने सिङ्गर भनेर बुझ्नुपर्ने भयो, किनकि
बढी चाहिँ म आफ्नै कामलाई मात्र ध्यान दिन्छु।
अब सबै माया गर्ने कलाकारहरूलाई माया गर्ने त धेरैजना नै हुन्छ, सही कुरा है, मैले एकदम मजाक मात्रै गरेँ।
हुनुहुन्छ
माया गर्ने त फ्यानहरू धेरै नै हुन्छन् है, फलो गर्ने, कामलाई चित्त बुझाउने, हामीलाई पर्सनली भन्दा पनि हाम्रो कामलाई देखेर माया गर्ने बढी हुनुहुन्छ।
हुनुहुन्छ एकदम, हो सही हो, ठिक छ।
सो त्यसलाई हामीले अनर्थ रूपमा लिन हुँदैन, त्यो पनि एक राम्रो कुरा, राम्रो पक्ष हो। के छ अब घरबाट कुरा आउँछ होला नि त, बुवा मम्मीबाट, छोरा ठुलो भयो, सधैँ गीत गाएर मात्रै पनि हुँदैन, घरमा बुवा मम्मीलाई सघाउने पनि चाहिन्छ भन्ने खालको प्रस्तावहरू आउँछन् कि आउँदैनन् आजकल?
आउँछन्, नआउने होइन, आउँछन्, एकदमै आउँछ यो कुरा।
र यहाँहरूलाई जानकारी पनि गराउँ। भर्खरै मैले चाहिँ अब वैवाहिक बन्धनमा पनि मैले भर्खर बाँधिएको छु होइन। तर यो कुरालाई चाहिँ अब
यो कुरा चाहिँ रहस्य नै थियो भनौँ है, किनकि म आफैलाई पनि म आफै पनि पर्सनली पनि एकदमै नजिक छु दिनेशजीको, तर पनि म आफैलाई थाहा छैन भनेपछि अहिले आएर चाहिँ थाहा के अरे अलिकति शङ्का लाग्न थाल्यो कि फ्यानहरू घट्लान् कि भन्ने डरले अहिलेसम्म वैवाहिक जीवनको उसलाई चाहिँ रहस्यमय बनाइराख्नु भयो।
रहस्य नै थियो भन्नु पऱ्यो। होइन, त्यस्तो पनि होइन, तर जस मलाई त्यो आफ्नो पर्सनल लाइफलाई चाहिँ अलिकति ओपन गर्न चाहिँ अलिकति पहिलेदेखि नै त्यस्तै स्वभाव छु म होइन, त्यति गर्दिनँ म होइन, त्यही हिसाबले नै होला।
कि म्याडमले नै आदेश दिनुभएको थिएन कि
होइन होइन, उहाँको त्यस्तो केही पनि कुरा छैन यसमा, छैन,
हो? भनेपछि डर त लागेको छैन नि कि आज हाम्रो न्यू नेपाल अनलाइन टेलिभिजनको यो इन्टरभ्यू मार्फत वैवाहिक जीवनको पर्दाफास भयो होइन, अब भोलिका दिनमा जति पनि म्यासेजेसहरू आउँछन् त्यो म्यासेजमा कमी आउला भन्ने
त्यस्तो होइन। जे कुरा फ्याक्ट हो त्यो भन्नुपर्छ होइन, त्यो लुकाएर लुक्ने कुरा पनि होइन, किनकि एक दिन एक दिन सबैले थाहा भइहाल्छ।
त्यो त भन्नुपर्छ।
सबैले त्यो यो भनेको प्राकृतिक नियम हो होइन, सबैले गर्नुहुन्छ र त्यही हिसाबमा म पनि त्यसमा परेँ होइन। यसलाई लुकाउनु पर्ने कुरा पनि केही पनि छैन, डर मान्नुपर्ने कुरा पनि केही पनि छैन त्यसमा।
यति रोमान्टिक गानाहरू, यति मिठो गीत गाउने गायकको वैवाहिक जीवन कसरी गाँसियो पनि बुझिहालौँ हामी दर्शकहरूलाई पनि यो कुरा जानकारी गराउँ। I mean arrange marriage हो या लामो समय पछाडिको लभ अफेयर पछाडिको वैवाहिक सम्बन्धमा बाँधिनु भयो, के छ त्यो कुरा चाहिँ खोल्न मिल्छ कि मिल्दैन?
त्यस्तो मेरो चाहिँ त्यस्तो एरेन्ज म्यारेज पनि होइन, त्यो कि अब हुन्छ नि मिक्स हो त्यो।
भनेको दुवै मिक्स, दुवै
केही समयको भेटघाटपछि नै हाम्रो चाहिँ सम्बन्ध अगाडि बढेको हो।
के छ? म्याडम पनि यही फिल्डसँग रिलेटेड हुनुहुन्छ कि यो फिल्डभन्दा टाढा हुनुहुन्छ?
होइन होइन, उहाँ यो फिल्डमा हुनुहुन्न, उहाँ टोटल रूपमा उहाँ चाहिँ अहिले हाउस वाइफ नै हुनुहुन्छ, त्यस्तो केही पनि हुनुहुन्न।
यो फिल्डमा हुनुहुन्न। अच्छा, भनेपछि एकदमै लक्की अझै तपाईँ कि तपाईँको काममा सपोर्टिभ घरमा, अब जस पहिला घरको जिम्मेवारी पनि आफ्नै काँधमा थियो भनेपछि अब चाहिँ घरको जिम्मेवारी सम्हाल्ने व्यक्ति तपाईँको लाइफमा हुनुहुन्छ। अब म्याडम आइसक्नु भएको छ, अब चाहिँ तपाईँले निर्धक्क भएर एकतिर मात्रै कन्सन्ट्रेट गर्न पाउनुहुन्छ है, सपोर्टिभ हुनुहुन्छ मेबी है, सपोर्टिभ भइदिनु भएर नै दुवैजनाको भनौँ न रिलेसन यहाँसम्म आइपुग्यो भनौँ अझ है।
जे सपोर्टिभ हुनुहुन्छ उहाँले, हुनुहुन्छ एकदम। हो, मलाई काम गर्न सजिलो भइरहेको छ। हो,
सपोर्टिभ नभइकन त लाइफमा भनौँ एक सँगसँगै जिन्दगी कटाउन पनि त गाह्रो हुने कुरा हो।
एकदम
सपोर्टिभ भेट्नुभयो भनेपछि लक्की त्यो कुरामा चाहिँ लक्की मान्नुपर्छ दिनेश न्यौपानेलाई है।
म लकी छु त्यसमा चाहिँ। हजुर, एकदमै एकदमै एकदमै
के छ आफूले गरेका सृजनाहरू, पहिले त सिङ्गल हुनुहुन्थ्यो, अहिले डबल कपाल भन्नुभएको छ। आफूले गरेका सृजनाहरू म्यामलाई सुनाउने गर्नुहुन्छ कि नै, रेकर्डमा पठाउनु अगाडि या कसैलाई सेयर गर्नु अगाडि म्यामसँग कन्सल्ट हुन्छ कि हुँदैन?
त्यस्तो हुन्न, जे छ उहाँले आफै सुन्नुहुन्छ। मैले अहिले चाहिँ खासमा भने युट्युबमा हाल्नु साथै उहाँले सुन्नुहुन्छ होइन, र मैले काम गर्दै गर्दाखेरि पनि उहाँलाई थाहा हुन्छ मैले के गीत गरिरहेको छु, मैले के गाइरहेको छु भने उहाँलाई थाहा हुन्छ, सुन्नुहुन्छ, उहाँले आफै सुन्नुहुन्छ।
हजुर,
त्यस्तो मैले सुनाउनु पर्दैन उहाँलाई।
छेउमा बसेर सजेस्टहरू गर्ने गर्नुहुन्छ कि नै, कि यसलाई यस्तो गरौँ, यसलाई यस्तो गर्दा बेटर हुन्छ भनेर केही सजेस्टिभ पोइन्टहरू पाउनुहुन्छ कि पाउनुहुन्न?
यस्तो उहाँ चाहिँ म्युजिक फिल्डभन्दा बाहिरको हुनुहुन्छ, त्यो हिसाबले उहाँलाई त्यति अलिकति थाहा नभएको कुरा हो होइन।
नलेज
त्यही भएर उहाँ सुन्नु मात्र हुन्छ, जस्ट त्यस्तो
होस्, सुनेर भए पनि तपाईँको सृजनालाई सपोर्ट गरिरहनु भएको छ।
सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ हो।
यही इन्टरभ्यूबाटै, यही कफी टक प्रोग्राममै म ढिलै भए पनि, कति भयो समय मैले सोधिनँ, तर ढिलै भए पनि वैवाहिक जीवनको पनि शुभकामना दिन चाहन्छु हाम्रो इन्टायर टिमबाट नै, न्यू नेपालको।
धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई।
अब भोलिका दिनहरूमा के कस्ता सृजनाहरू ल्याउने तयारी गरिदिनुहुन्छ? यति धेरै माया गर्ने दर्शकहरूको लागि तपाईँलाई आज एउटा यो लेभलसम्म भनौँ न चर्चाको शिखरमा ल्याउने दिनेश न्यौपाने चाहिँ सफल गायक अनि सङ्गीतकार हो भनेर चिनाउनलाई माया गरिदिनु हुने दर्शकहरूलाई आगामी दिनमा के कस्ता प्रस्तुतिहरू लिएर आउँदै हुनुहुन्छ, के कस्ता उपहारहरू दिँदै हुनुहुन्छ?
मेरो चाहिँ अब आगामी दिनहरूमा चाहिँ दुई चारवटा गीतहरू जस्तो आधुनिक गीतहरू पनि छन् र गजलहरू पनि छन् होइन, तिनीहरूलाई पनि म ल्याउने कोसिस गर्दैछु। र भर्खरै मेरो बजारमा आएको अर्को एउटा कव्वाली गीत छ, नेपाली कव्वाली गीत छ, जुन चाहिँ टोटल रूपमै क्लासिकल बेसमै त्यसलाई मैले तयार गरेको छु। र यो गीत चाहिँ शब्दमा आफै लेखेको छु। यसलाई सङ्गीत गर्नुभएको छ हाम्रो कर्म ग्याल्चेन बमचन दाजु, उहाँको सङ्गीत रहेको छ यसमा।
आधुनिकभन्दा अलिकति फरक विधा यो कव्वाली है।
यो अलिकति फरक विधा हो, अलिकति फरक विधा हो।
यो गीतलाई पनि हामी दर्शक माझ प्रस्तुत गरौँ न त, कतिले सुन्नु भइसकेको होला, कतिले सुन्नु भएको छैन होला।
हुन्छ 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 हुन्छ
नसुन्नेहरूको लागि पनि यो नयाँ प्रस्तुति रहनेछ अनि सुनिसक्नु भएकोहरूको लागि पनि एउटा रिफ्रेसमेन्ट हुन्छ नि, फेरि एकचोटि रिमेम्बराइज गराइदिनेछ यो गानाले। एकचोटि यही कव्वाली गीत पनि एक टुक्रा हामी पनि सुनौँ, इभन म आफूले पनि नसुनेको हुनसक्छ यो नयाँ गीत होइन।
हुन्छ हुन्छ हुन्छ
सो म पनि सुनौँ, हाम्रो दर्शकहरूलाई पनि सुनाउँ न त।
हुन्छ। मैले अघि पनि भने सङ्गीत हाम्रो कर्म दाईको, र यसमा चाहिँ एरेन्ज म आफैले गरेको छु यसमा होइन। यो गीतको स्थायी मात्र म यहाँहरूलाई सुनाउन चाहन्छु। आँखा जुधाए बाटो छेकी मोरीले, पिरती लगाए गाउँकी गोरीले, दो बाटोमा कान्छीको घेराइले मार्यो, अङ्गालोमा कसिएको बेराइले मार्यो, हो छिनको छिनमै उसको मन फेराइले मार्यो, झिमझिम्याउने झिमझिम्याउने प्यासी नजरको हेराइले मार्यो, झिमझिम्याउने प्यासी नजरको हेराइले मार्यो, झिमझिम्याउने प्यासी नजरको हेराइले मार्यो, झिमझिम्याउने प्यासी नजरको हेराइले मार्यो।
निकै नै मिठो कव्वाली गीत। यो गीतको शब्द आफैले लेख्नु भएको?
हजुर, यो गीत शब्द आफैले लेखेको छु। यो गीतलाई यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
आफैले लेख्नु भएको यति मिठो शब्द झिमझिम्याउने के थियो, प्यासी नजरले मार्यो।
प्यासी नजरले मार्यो।
म्यामसँग भेट हुँदाखेरिको पलको मा फुरेको गाना त होइन नि,
होइन होइन, उहाँलाई भेट्नुभन्दा अगाडिकै गाना हो यो।
अगाडि के हो?
हजुर हजुर।
ओके, निकै नै मिठो छ। हुन त सबै कुरा आफ्नै जिन्दगीसँग मात्रै मेल खाँदैनन् गीतहरू,
हो,
बाहिरी वातावरणलाई हेरेर, बाहिरी कुराहरूलाई हेरेर पनि लेख्ने गरिन्छ है। हामीले यो मिठो कव्वाली गीत सुन्दै सुन्दै गर्दा हाम्रो करिब करिब न्यू कफी टक प्रोग्रामको समय पनि सकिन लागिसकेको छ। सो अन्तमा हजुरलाई माया गरेर यो स्थानसम्म ल्याइ पुर्याउने दर्शकहरूको लागि मैले सोध्न छुटाएँ होला केही कुरा, हजुरले भन्न चाहनुभएका अनि मैले सोध्न छुटाएका केही कुराहरू हुन सक्छन् है, त्यो कुराहरूलाई चाहिँ दर्शकमाझ प्रस्तुत गरिदिनुहोस् न, दर्शकमाझ राखिदिनुहोस् आफ्नो मनका कुराहरू केही छुटेका छन् भने।
फेरि पनि म न्यू नेपाल अनलाइन टिभी यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म बोलाइदिनु भयो र यति राम्रो एउटा कफी सपमा मलाई सहभागी गराइदिनु भयो।
कफी टक।
कफी टकमा मलाई सहभागी गराइदिनु भयो। र मलाई माया गर्ने दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू भनेको, यहाँहरू भनेको मेरो लागि भगवान् सरह हुनुहुन्छ। यहाँहरू बिना हामी कलाकार केही पनि होइनौँ होइन। यहाँहरूको माया, यहाँहरूको सपोर्ट बिना कुनै पनि कलाकार अगाडि बढ्न सक्दैन, सफल हुन सक्दैन। त्यसैले नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र नेपाली कलाकारहरूलाई पनि माया गरिदिनु होला, नेपाली सङ्गीतलाई सपोर्ट गरिदिनु होला। यति भन्न चाहन्छु यहाँहरूलाई।
पक्कै पनि हामी दर्शक श्रोताहरूको माया बिना अपुरो छौँ भनौँ है।
अपुरो छ एकदमै।
उहाँहरूको मायाले नै हामी हाम्रा कामहरूलाई सुधार्ने मौकाहरू पाउने गर्छौँ, उहाँहरूको सजेसनहरूले नै। यति बेला हामी कार्यक्रमबाट छुट्ने समय भइसकेको छ। आफ्नो एकदमै व्यस्त समयबाट थोरै समय हजुरको अमूल्य समय चाहिँ हाम्रो कफी टक प्रोग्रामलाई छुट्याएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। हजुरलाई एकदमै धेरै धन्यवाद दिँदै हजुरका सृजनाहरू, हजुरका गीत सङ्गीतहरू भोलिका दिनमा आउने नयाँ कोसेलीहरू अझ पहिलेका भन्दा धेरै नै सफल हुन्, धेरै नै चलुन्, दर्शक श्रोताहरूले धेरै मन पराइदिउन्, यही आशाका साथ हामी कार्यक्रमबाट छुटिन्छौँ। धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
कफी टक प्रोग्राम हेर्दै हुनुहुन्थ्यो। आज हामीसँग हुनुहुन्थ्यो दिनेश न्यौपानेजी, पछिल्लो समयका व्यस्त अनि चर्चित गायक तथा संगीतकार, प्लस आफ्नो गीतको गीतकार पनि भनौँ। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै अन्त्यमा न्यू नेपाल अनलाइन टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै आजको यो बसाइबाट म अर्जुन पनि बिदा हुन्छु। नमस्कार।